सोनादा पचेङ समष्टिको अप्पर पचेङ नन्द गाउँमा राती आगलागी हुँदा एउटा घर जलेर खरानी भएको छ। रातिको लगभग 12 बजेको समयमा भएको आगलागीमा अप्पर पचेङ नन्द गाउँ निवासी हर्कबहादुर गुरुङको दुई तल्ले काठको घर सबै जलेर खरानीमा परिणत भएको छ। भाग्यवश कुनै मानवीय क्षति भएन, तर घरबाट भने केही पनि निकाल्न नपाएको स्थानीयहरूले बताएका छन्। आगलागीमा जिउमा लगाएको लुगा बाहेक केही पनि निकाल्न नपाएको साथै सबै सरसामानहरू र कागजपत्रहरू पनि जलेर नष्ट भएको पीडित पक्षले बताएका छन्। आगलागीको घटना सुनेर खरसाङ अग्निशमन केन्द्रबाट दमकल आए पनि घर सबै जलिसकेको थियो भनी बताइएको छ। हर्कबहादुर गुरुङ चियाबारीको अवकाश प्राप्त श्रमिक हुन्। यस आगलागीको घटना सुनेर लोवर सोनादा ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान रेखा तामाङ, पञ्चायत सदस्य पूरण राई र सोनादा पुलिस आउटपोस्टबाट पुलिसहरू घटनास्थलमा पुगेका छन्। आगोलाई बढ्न नदिन स्थानीयहरूले धेरै सहयोग गर्दै छेउछाउको अन्य घरहरूलाई जोगाएको जानकारी प्राप्त भएको छ।
यति घरको नम्बर राख्नुपर्छ, यो चाहिन्छ।
सन्चै पढ्नु हुन्छ गरिदिन्छु हो। माथि चाहिँ एउटा पत्ती माथि पठाइदिन्छु नि ल, गरिदिन्छु हो।
सम्हाली नसक्नु लागेको नि त फेरि।
ग्यास पनि बालेको, चुल्हा पनि बालेको,
होइन, बालेको थिएन।
चुलो ग्यास मात्रै।
ग्यास। अनि 12 बजीकै खाना त।
कोही बेला यसो चाहिन्छ, आधार कार्ड रहेछ।